समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष श्री स्वस्थानी व्रतकथाको लिएर आउने नियमित प्रक्रिया अन्तर्गत आज म स्वस्थानी व्रतकथाको 12औं अध्याय लिएर उपस्थित भएको छु। आज मिति 2079 साल माघ महिनाको 3 गते मङ्गलबार, तदनुसार जनवरी 17 तारिक 2023। आउँ अब सर्वप्रथम माताको पुष्पाञ्जली लियौँ। सबैले यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सम्भव भए पुष्पाञ्जली लिनुहोला, नभएदेखि यसो मनले मातालाई सम्झिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाकरुपनिषदैर्गायन्ति यं सामगा त्यनवस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणाः देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रव्यसन् मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलें गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी जगदीश्वरी की नमः। ओम श्री स्वस्थानी माताको जय, सम्पूर्ण इष्ट देवताहरूको जय, सम्पूर्ण कुलदेवताहरूको जय, प्राणी मात्रको जय। दर्शकवृन्द, यहाँले एकचोटि सुन्नुहोला, द्वादश अध्याय सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरी, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरी को रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँका मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति गराई औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे देवता हो, तिमीहरूले भलो भन्यौ भनी मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ। यदि विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी सतीको शरीरमा औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक पीठ उत्पत्ति भयो। तहीँ तहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटा देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कीर्ति योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान बजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीर गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कानीकुब्ज पीठ झङ्केश्वरी देवी योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बाउँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्जेल नाचमानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। चामुण्डा चल पीठ पुकम्बी देवी, कालिका योगिनी, इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस विद्यामा नारद आई तपस्या गरी ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्।
फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा राधिका गणाई तपस्या गरी ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भन्ने वरदान दिइन्। फेरि एकाभरमा गई बाउँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धायोगिनी दधीश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहे। त्यस रत्नमा करवीर प्रभृति श्मशान आई तपस्या गरी ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमामा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिस्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण बाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यसरीमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी माघ ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपला दाँत पतन भए। भृगुपीठ मिताक्षा देवी व्रणदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा धर्मदत्त राजा आई योगमाया तपस्या गरी ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बाहुँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा एकादश रुद्र आई योगमार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धिकला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस सिद्धमा 10 दिक्पाल आई तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमामा अष्टवसु आई षोडशोपचारले पूजा गरे तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अष्टवसुले इच्छा सिद्धि होस् भनी वरदान मागे ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमामा नागहरू आई रत्नहरू चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी वरदान मागी ईश्वर तथास्तु वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपदेवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस सूर्यमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरले तथास्तु वरदान दिइन्। फेरि मल्लवीमा गई बाहुँ पैतालो पतन भयो। मल्लवी पीठ मालिका महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र द्वादशादित्यले 12 महिनाको अधिपति हौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशालन्तमा गई कपालका केश पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस सिद्धमा आश्विनादि 27 नक्षत्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे ईश्वरी तथास्तु वरदान दिइन्। फेरि देवी कोटमा गई देब्रे घुँडो पतन भयो। भद्राक्षी देवी ललितादि योगिनी मातेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस सिद्धमा मेष आदि 12 राशि आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी 12 राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहून् भनी मागे ईश्वरी तथास्तु वरदान दिइन्। फेरि गोकर्णमा गई बाहुँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमामा विष्कुम्बादी योगले महाकठोरसँग तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिनो स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पनि प्रथममा काश्यप प्रभृति ऋषिहरूले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ईश्वरीय ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हौन् भनी मागे ईश्वरी तथास्तु वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी भूत भूतेश्वर सतभूतेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा बागमती प्रभृति गङ्गा आई जल चढाई भक्ति गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याउन् भनी बागमती प्रभृति गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे ईश्वरले तथास्तु भनी वरदान मागे। फेरि विश्वमा गई बाहुँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भुवना योगिनी कृष्ण वणेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा कृष्ण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे ईश्वर तथास्तु वरदान दिइन्। हे पनि फेरि राजगृहमा गई दाहिनो कुहुनु पतन भयो। राजगृह पीठ राजगृहेश्वर देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पृथ्वीमा वायु आई सुगन्ध वायु तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा अप्सराहरू आई नाच गान गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ गरी अप्सराले इन्द्र देवतालाई मोह गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा गरुडाई त रत्नादि चढाई फुल चढाई पूजा गरी ईश्वरी प्रसन्न वरदान ल्याऊ भने गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि एकापुरमा गई दाहिनो घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि ओमकारेश्वरमा गई उपल्लो गोठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस मोक्षमा कल्पवृक्ष आई नाना फुल फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने र कल्पवृक्षले जो चित आयो सो फलाउन सकौँ भनी मागी ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस देवीमा तुलसी कुश आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने त्यस तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाल देवी ललजीवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस देवीमा हिमालय पर्वत आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिनो करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रबणा योगिनी वायवेश्वर महादेव तत्व शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा योगिनी गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरले तथास्तु वरदान दिन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस मोक्ष भूमिमा मातृकाङ्गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने मातृकाङ्गणले स्थानका मालिक हौ भनी मागे। ईश्वर तथास्तु वरदान दिन्। फेरि हस्तिनापुरमा गई दाहिनो कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वर देवी कोट राक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने सुदर्शन चक्रले संहारकर्ता हौ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि उड्डयनमा गई शिरपतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरी ईश्वरी प्रसन्न वरदान ल्याऊ भने हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरी प्रसाद तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा 10 अवतार आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगमै दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस सिद्धमा विश्वकर्मा आई नाना चित्रविचित्र गरी देवालय तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ विश्वकर्माले मेरो कृति सत्यता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस ठाउँमा चतुष्षष्ठी लिङ्ग आई जप ध्यानादि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी चतुष्षष्ठी लिङ्गले स्वयं लिङ्ग भई रहौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि मल्लगिरीमा गई बाउँ कुम्भ पतन भयो। मल्लगिरी पीठ मालिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भगवती शिवशक्ति स्वरूप रहे। त्यस भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु वरदान दिन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा आदित्य नवग्रह आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने आदित्य नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरी तथास्तु वरदान दिन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस सूचीमा मोक्षमा सप्तनागाई हिरा मोती मणि माणिक्यादि नाना रत्न चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरी तथास्तु वरदान। फेरि महेन्द्रमा गई दाहिनो तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस पूर्णिमा लक्ष्मी आई नाना वस्त्र द्रव्य चढाई सेवा गरी ईश्वरीले प्रसन्न वरदान ल्याउनु भने लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरी तथास्तु वरदान दिन्। फेरि बानरपुरमा गई बाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वर देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूप रहे। त्यस मोक्षमा कमल आदि नाना पुष्पमा आई सुवासना दिएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने कमल आदि फुलले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरी तथास्तु वरदान।
फेरि हिरण्यपुरमा गई स्वतस्थान पतन भयो। हिरण्यपुर पीठ नव रतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव त्यति शिव स्वरूप रहे। त्यस पूर्णिमा सरस्वती आयो, अनेक स्तुति गरी प्रसन्न भई वरदान ल्याऊ भनी सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरले तथा वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउँ करङ पतन भयो। महालक्ष्मी पुर लक्ष्मीपुर पीठ कामलाक्ष देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा अणिमादि प्रभृति अष्टसिद्धि आई योगमार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अष्टसिद्धि अमर हौँ भनी मागी ईश्वरी तथा वरदान दिइन्। फेरि उद्यानमा गई गण्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भयो शिव शक्ति स्वरूप रहे। त्यस आनन्दमा मेघ आई मानस उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी मेघले संसारलाई जल प्रदान गर्न सकौँ भनी मागी ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गई शेष रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति शिव शक्ति स्वरूप रहे। त्यस पूर्णिमा अष्टभैरव नाना बलि उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागी ईश्वरी तथास्तु वरदान दिइन्। हे पनि यस्तै प्रकार तरले जहाँ जहाँ सतदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको, विष्णुका पीठहरूको, सूर्यका पीठहरूको, गणेशका पीठहरूको, भैरवका पीठहरूको समेत अनेकौँ पीठहरूको पनि विभिन्न प्रकारका घटनाको आधारमा उत्पत्ति भएको छ। पीठहरूको आफ्नो आफ्नो सम्प्रदाय परम्परा आगम अनुसार भिन्न भिन्न हुन्छन्। तसर्थ आफ्नो सम्प्रदाय कुल परम्परा आगम मार्गको रहस्य समेत बुझी आफ्नै आगम अनुसार पीठको मर्यादा बुझी आश्रय लिनुपर्छ। साधारण रूपमा सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म भई 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ। पीठको रहस्य बुझी एक पीठको मात्र दर्शन गर्ने पनि जन्म सफल हुन्छ भनी चतुर्मुख ब्रह्माले यस्ता दर्शन आज्ञा गर्दा भए। आजको 12औं अध्याय समापन भएको छ। अब हामी पुष्पाञ्जली लियौँ र आजको यो स्वस्थानी व्रत कथालाई समापन गरौँ। ओम या कुन्देन्दु तुषारहारधवला या सुव्यवस्थापिता या वीणा वदनमनेकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृते स्वभावात् करोमि यद्यते सकलं परस्मै नारायणायैति समर्पयेत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरी नमो नमः। प्रभु स्वस्थानीको आजको जुन 12औं अध्याय हाम्रो भर्खर महात्म्य सुनेर यहाँहरू सबैले सुन्नुभयो। माता सरस्वतीको र स्वस्थानीको यहाँहरू सबैमा कृपा रहिरहोस् भन्दै आज मलाई पनि बिदा दिनुहोस्। यहाँहरू जहाँ जस्तो अवस्था हुनुहुन्छ सुखी खुसी र सुरक्षित हुने प्रयत्न गर्नुहोला।